आज मिति 2082 साल असार 19 गते हामी यो विनयी त्रिवेणी खोला दुम्कीबासमा अवस्थित विनयी त्रिवेणी खोलामा बनेको नयाँ पुलबाट चाहिँ यातायात सुचारू गर्न जाँदैछौँ। गएको 2081 साल पौष 26 गते चाहिँ एउटा ओभरलोडेड ट्रकको कारण क्षति हुन पुगेको पुल यो जुन अगाडि देख्न सकिन्छ, यो भाँचिएको पुल चाहिँ त्यो 110 टनभन्दा बढी क्षमताको भार बोकेर आएको एउटा भारतीय ट्रकको कारण चाहिँ यो स्पान कोल्याप्स भएको थियो। नारायणगढतर्फको एउटा स्पान पुरै क्षति भएको थियो भने अगाडिपट्टिको अर्को दोस्रो स्पानमा पनि आंशिक क्षति हुन पुगेको थियो। तत्पश्चात चाहिँ यो पुलबाट चाहिँ गाडी चाहिँ यथावतमा सञ्चालन गर्न नसक्ने भनेपछि नयाँ पुल बनाउन थालेका थियौँ र यो नयाँ पुलबाट भर्खरै तपाईँले देख्न सक्नुहुन्छ जुन यो बसलाई चाहिँ हामीले पहिलोपटक इन्ट्री दिएका छौँ। यहाँबाट चाहिँ पुल आजबाट यति गरेपछि औपचारिक रूपमा यो पुलबाट चाहिँ यातायात सुचारू भएको छ भनेर भन्न सकिन्छ। 245 मिटर लामो छ यो पुल। झन्डै सडक विभागले यसलाई यो निर्माणको लागि झन्डै 21 करोड रुपियाँ खर्च गरेर चाहिँ यो पुलको निर्माण सम्पन्न गरेको छ।